अर्घाखाँची सन्धिखर्क नगरपालिका 1 सुक्मी फाँटका गुणप्रसाद श्रेष्ठको दैनिकी हिजो आज हरियो तरकारी बारीमै बित्ने गर्छ। एक दशक अघि रोजगारीका लागि मलेसिया पुग्नुभएका श्रेष्ठ स्वदेश फर्किएर सुरुमा कुखुरा पालनमा लाग्नुभयो, तर त्यसमा सोचे जस्तो सफलता नमिलेपछि उहाँले पशुपालन र व्यावसायिक तरकारी खेती रोज्नुभयो। अहिले उहाँको यो कृषि फार्म जिल्लाकै एक नमुना बनेको छ।
सुरुमा स्टार्ट चाहिँ म जिरोबाट नै सुरु गरेको हो। म चाहिँ तपाईँको विदेशबाट चाहिँ बिमारी भएर नेपाल फर्केको हो। सुरुमा मसँग लगानी केही थिएन, तर मैले थोरै सानो उसबाट चाहिँ पहिला कुखुरा पालन सुरु गरेको हुँ। कुखुराबाट चाहिँ सन्तुष्ट नभएर चाहिँ पेसो चेन्ज गरेर म चाहिँ सब्जीमा लागेको हुँ।
करिब 4 रोपनी जग्गा लिजमा लिएर आधुनिक ढङ्गले खेती गरिरहनुभएका श्रेष्ठले गोलभेडा, काँक्रा, सिमी, लौका, करेला र बन्दाकोपी लगायतका मौसमी तथा बेमौसमी तरकारी फलाउँदै आउनुभएको छ। उहाँको यो मेहनतले भर्खरै ठूलो राष्ट्रिय सम्मान समेत पाएको छ। गत जेठ 15 गते देशैभरिबाट छनौट भएका 14 उत्कृष्ट किसानमध्ये श्रेष्ठलाई राष्ट्रपतिबाट 2 लाख रुपियाँ राशिको राष्ट्रिय पुरस्कारद्वारा सम्मानित गरियो।
केही दिन अगाडि मलाई माथिबाट फोन आएको थियो, राष्ट्रिय पुरस्कारको लागि हजुर चाहिँ सिफारिस हुनुभएको छ भनेर चाहिँ फोन आउँदा यो चाहिँ थोरै चाहिँ यो सानो चाहिँ किसानको पेसो अँगालेको मान्छेलाई त्यो चिजबाट चाहिँ सम्मानित हुँदाखेरि निकै ठुलो गर्व हुँदो रहेछ।
वार्षिक 50 लाख रुपियाँको तरकारी कारोबार गर्ने श्रेष्ठले परिवारको बलियो साथ पाउनुभएको छ। व्यवसायमा श्रीमती र छोरा मात्रै होइन, अन्य 5 जना स्थानीयले रोजगारी समेत पाएका छन्। उत्पादनले स्थानीय बजार पाए पनि कृषक बिमा कार्यक्रम प्रभावकारी नहुँदा भने उहाँ चिन्तित हुनुहुन्छ।
म अहिले चाहिँ पाँचजनालाई चाहिँ रोजगार दिएर चाहिँ वर्षको चाहिँ 40देखि 50 लाखको चाहिँ सब्जी बेच्न चाहिँ सफल भएको छु। चाहिँ म चाहिँ यसमा चाहिँ खर्च कटाएर आफ्नो परिवारसँग सन्तुष्ट चाहिँ छु। अब चाहिँ विदेश नगएर आफ्नै परिवारसँग नेपालमा चाहिँ एउटा चाहिँ कृषि व्यवसाय गर्न पाउँदाखेरि म यसमा चाहिँ आत्मसन्तुष्ट छु।
कृषक बिमाको कमजोरी र राज्यसँगको बजारको समस्या नरहेको यो व्यवसायलाई अझै विस्तार गर्ने श्रेष्ठको योजना छ। खाडीको चर्को घाममा पसिना बगाउनुभन्दा स्वदेशमै माटो खनेर सुन फलाउन सकिन्छ भन्ने गतिलो उदाहरण गुणप्रसादले प्रस्तुत गर्नुभएको छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।